अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। भोट हाल्ने दिन आउन अब 8 दिन मात्रै बाँकी छ। महानगरसहित गाउँबस्ती चुनावमय बनेका छन्। आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्रसहित उम्मेद्वारले मतदातालाई आश्वस्त पार्न घर दैलो पुगेर अभियान चलाइरहेका छन्। मतदातासँगको भेटघाट, छलफल, सामाजिक सञ्जालको प्रयोगसँगै र्याली, जुलुस तथा सभा भइरहेका छन्। मतदातालाई आफ्नो पक्षमा पार्न हुने अस्वस्थ प्रतिस्पर्धा र गतिविधिले चुनावी सुरक्षा चुनौती समेत बढाएको छ। झडपका घटना बढ्न थालेका छन्। गृह मन्त्रालयका प्रवक्ता एवं सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख फणीन्द्र मणि पोखरेलले चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा व्यवस्थापन मिलाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार चुनावलाई धाँधली रहित, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन गृहसहित सम्पूर्ण निकाय लागेको छ। चुनावमा शान्ति सुरक्षा बिथोल्ने जस्ता गतिविधि हुन नदिन दल, उम्मेद्वार, कार्यकर्ता र नागरिकलाई संयमित रहन पनि उहाँको आग्रह छ। यस्तै उहाँले झडपको अवस्था आउन नदिन र कतै घटना हुन सक्ने देखिएमा वा भइहाले प्रमुख जिल्ला अधिकारी वा प्रहरीमा खबर गर्न पनि आग्रह गर्नुभएको छ। यसपालि 753 पालिकामा एकैपटक चुनाव हुँदैछ। यो चुनावका लागि 1,77,33,723 मतदाता छन्। सरकारले 2946 अति संवेदनशील, 4423 संवेदनशील र 3387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सुरक्षा व्यवस्था मिलाएको छ। 1,70,000 सुरक्षाकर्मी तथा 1 लाख म्यादी प्रहरी चुनावकै लागि खटाइएको छ। चुनावका लागि दल तथा उम्मेद्वारको दौडधुप बढेको छ। मतदाता रिझाउन र मत आफ्नो पक्षमा पार्न शीर्ष नेता पनि देश दौडाहामा जुटेका छन्। सत्ता गठबन्धन गरेका दल र प्रमुख प्रतिपक्षी एमाले देशका मुख्य ठाउँमा चुनावी सभा गर्दै आएको छ। सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले हिजोदेखि देशव्यापी चुनावी अभियान सुरु गरेको छ। आज हुने सभालाई सम्बोधन गर्न सभापति शेरबहादुर देउवा हिजो नै चितवन पुग्नु भएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज कैलाली र कञ्चनपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। कैलालीको धनगढी, बर्दगोरिया र कञ्चनपुरको पुरानो सदरमुकाम बेलौरीमा एमालेद्वारा आयोजना गरिने चुनावी सभालाई ओलीले सम्बोधन गर्ने तय भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज चितवनको भरतपुरको चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका छ। नेकपा एकीकृत समाजवादी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय जनमोर्चा लगायतका दललाई पनि भ्याइ नभ्याइ छ। स्वतन्त्र उम्मेद्वार पनि प्रचार प्रसारमा जुटेका छन्। 6वटा राष्ट्रिय सहित निर्वाचन आयोगमा दर्ता भएका 79 दलमध्ये 66 दलले उम्मेदवारी मनोनयन दर्ता गराएका थिए। निर्वाचन आयोगले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग स्पष्टीकरण सोधेको छ। मुख्यमन्त्री भट्टले एक कार्यक्रममा अग्निपीडित मुक्त कमैया परिवारलाई एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत घर निर्माणका लागि तत्काल प्रति परिवार 50,000 रुपियाँ दरले राहत दिने बताउनु भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2078 को दफा 5 मा नेपाल सरकार, प्रदेश सरकार, मन्त्री, स्थानीय कार्यपालिका तथा स्थानीय कार्यपालिकाका पदाधिकारीले पालना गर्नुपर्ने आचरणको खण्ड ख वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति, योजना वा कार्यक्रमको घोषणा गर्न, स्वीकृत गर्न वा सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै प्रकृतिका विपद वा काबु बाहिरको परिस्थिति सिर्जना भएमा आयोगको स्वीकृति लिई त्यस्ता कार्यक्रम सञ्चालन नगर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। आयोगबाट निर्वाचन आचार संहिता 2078 लागू भइसकेको अवस्थामा उक्त आचार संहिताको प्रतिकूल हुने गरी बोल्नु भएको सम्बन्धमा पत्र प्राप्त भएको समयबाट 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न आयोगले भनेको छ। प्रेस काउन्सिल नेपालले पत्रकार तथा सञ्चार माध्यमलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै सचेत गराएको छ। केही सञ्चार माध्यम र पत्रकारले पछिल्लो समय आचार संहिता प्रतिकूल गतिविधि गरेको देखिएपछि काउन्सिलले सचेत गराएको हो। पत्रकारले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर दलीय उम्मेद्वारको पक्षमा प्रचार प्रसार गरेको र सञ्चार माध्यमहरूले आचार संहिताको प्रतिकूल समाचार सम्प्रेषण गरेको भन्दै त्यसो नगर्न नगराउन सचेत गराएको हो। सर्वोच्च अदालतमा प्रहरी महानिरीक्षक आइजिपी पदमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको विरुद्धमा परेको मुद्दामा आज पनि सुनवाई हुने भएको छ। हिजो सुनवाई नसकिएपछि आज पनि निरन्तरता दिइने सर्वोच्चले जनाएको छ। एआइजी विश्वराज पोखरेलले दायर गरेको रिट निवेदन हेर्दा हेर्दैमा राखिएको थियो। हिजो न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासमा प्रारम्भिक सुनवाईका लागि पेशी तोकिए पनि बहस नसकिएकाले आजका लागि हेर्दा हेर्दैमा पेशी तोकिएको हो। एआइजी पोखरेलले वरीयता मिचेर सिंहलाई आइजिपी बनाउँदा आफूमाथि अन्याय भएको दावी गर्दै सोमबार सर्वोच्चमा निवेदन दिनुभएको थियो। रिट उपर इजलासमा पोखरेलको तर्फबाट मेघराज पोखरेल, सतीश कृष्ण खरेल, हरिहर दाहाल, महादेव यादव लगायतले बहस गर्नुभएको थियो भने सिंहको तर्फबाट महान्यायाधिवक्ता खम्ब बहादुर खातीसहित वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, भीमार्जुन आचार्य, टीकाराम भट्टराई लगायतले बहस गर्नुभएको थियो। दोलखामा भूकम्पको धक्का महसुस गरिएको छ। जिल्लाको भीमेश्वर नगरपालिका आसपास केन्द्र भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 6:02 भीमेश्वर नगरपालिका आसपास केन्द्र रहेर 3.7 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको परकम्प भएको सो केन्द्रले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसले आगामी हप्ता मे 9 सम्म पनि युद्ध विराम गर्ने योजना नरहेको जनाएको छ। लामो समयदेखि युक्रेनमा आक्रमण गरिरहेको रुसलाई युद्ध विराम गर्न चर्को दबाव परे पनि तत्कालै त्यसको सम्भावना नरहेको जनाएको छ। मस्कोले हालसम्म युक्रेनसँग युद्धमा नरहेकाले आगामी दिनमा विशेष सैन्य अपरेसन जारी गर्ने जवाफ दिएको छ। यसअघि पश्चिमी मुलुकका अधिकारीहरूले भने यही मे 9 मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध विरामको संकेत गरेको बताइएका थिए। तर मस्कोले भने सो दिन पुटिनले विशेष सैन्य कारबाहीको घोषणा गर्न सक्ने जनाएको थियो। खबरको अन्त्यमा खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद खेल्नेछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे हुनेछ। 9 खेलमा 4मा जित र 5मा हार बेहोरेको दिल्ली 8 अङ्कसहित तालिकाको 7औं स्थानमा रहँदा 9 खेलमा 5मा जित र 4मा हारेको हैदराबाद 10 अङ्कसहित तालिकाको 5औं स्थानमा छन्। यसअघि राति भएको बेङ्गलोरले चेन्नई सुपर किङ्सलाई 13 रनले हराएको छ। टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 173 रन बनाएको थियो। 174 रनको लक्ष्य पछ्याएको चेन्नईले निर्धारित ओभरमा 160 रन मात्र बनाउन सक्यो। जितसँगै लिगमा 12 अङ्क जोडेर बेङ्गलोर चौथो स्थानमा उक्लिएको छ। उसले जारी आइपिएलमा अहिलेसम्म खेलेको 11 खेलमा 6मा जित र 5मा हार बेहोरेको छ। यस्तै 10 खेलमा 3मा जित र 7 खेलमा हार बेहोरेको चेन्नई 6 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।